तर
यो मान्छे यति माया लाग्दो छ कि हेर गाला मुसारू मुसारू मुखै धोएको छैन होला है त्यो दिनदेखि।
नपेला है दाजु मलाई, नोरा त मेरो बाहेक अरू कसैको हक हुन सक्दैन। आदरणीय दर्शक नमस्कार, यो हो कार्यक्रम रजत पद र म हुँ तपाईँहरूकै Rajat Pat uncle. Voice of Nepal season 6 का विजेता प्रोसेस पाण्डेले नोरा फतेहीलाई भेटेका छन्। नोरा फतेहीसँग उनले भेटेका मात्र छैनन्, गरल्याम्मै अँगालो पनि मारेका छन्। अँगालो मारेको भिडियो टिकटकमा पोस्ट गर्दै उनले क्याप्सनमा लेखेका छन्, के चाहियो र यो भन्दा। चुरामाई मन्दिर गएको एकजनाले के भन्छ नि, भाइ तपाईँ नोरासँग अँगालो मार्ने भाइ होइन, एउटा फोटो खिचाउन अरे।
नटी बाबा ऊ त्यही क्यारेक्टरबाट इन्सपायर भएर
हो, त्यो नि भन्न मिल्छ, त्यो नि भन्न मिल्छ।
प्रोसेस टी लभर हो केटी
केटी लभर प्रोसेसलाई केटीमा पनि टी नै मनपर्छ, आन्टी।
उसलाई केटीहरूको ओरा भन्दा नि नोरा मनपर्छ।
ठिक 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 ठिक, सही हो सही हो।
केटा उसलाई केटीहरू हिही गरेको भन्दा नि फते ही मनपर्छ।
हो, ठिक ठिक, बुलडोजर आयो, बुलडोजर आयो। एकदम लभिङ नेचरको होइन, एकदम त्यो हुन्छ नि काइन्ड हार्टेड के।
तिमीले त हटमै छोयौ त अनि काहीँ हट कस्तो छ सब थाहा पायो नि तिमीले। प्रोसेस पाण्डेले नोरा फतेहीसँग अँगालो मारेको भिडियो भाइरल भएपछि प्रोसेसले भने दुश्मन हेरेको हेरै
हो सही हो।
घाँस त्यो ठाउँमा।
जलन भएको छ, जलन भएको छ क्या दादाहरूलाई, भाइले गरे त देखिन
त्यो मुमेन्ट हुन्छ नि हरेक 3 करोड नेपालीको 1.5 करोड केटाहरूलाई
1.5 करोड केटाहरूलाई
त्यसरी नै हक गर्नु मन थियो, त्यसरी नै अँगालोमा च्याप्प च्याप्प च्याप्प। अनि तपाईँसँग भेट्दाखेरि म खुसी लाग्यो त भइ नै हाल्यो, हक गर्दा त अझै खुसी लाग्यो। तिम्रो लागि त ह्याप्पी हक त्यही त होला नि। अरू नेपाली केटीहरूसँग हक गर्नु र नोरा फतेहीसँग हक गर्नुको डिफ्रेन्ट के रहेछ?
नागबेली चाल, मृग नै आँखा गर्मी होश न खबर है ये कैसा असर है, तुमसे मिलने के बाद दिलबर भने जस्तै भयो।
त्यो दिन दुर्गेश दाइले भन्दा नि प्रोसेसले चाहिँ त्यो गीत गायो होला।
के हो तिम्रो नाम बहिनी परिचय पाम।
अनि हिमाल जस्तै रहेछ।
एकछिन है अलि ए
नोराजी, तपाईँले पनि प्रोसेसको सङ्गतले नेपाली बुझिसक्नु भएको छ। तपाईँलाई प्रोसेसको के कुराले तान्यो र प्रोसेसलाई तपाईँले घरल्याम्मै अँगालो हाल्नुभयो?
आया तिमीलाई नोराको के मन पर्यो भन्छ? ओके तिमी यो कुराहरू।
त्यही मन पर्यो।
आया त्यही भन्ना कि
अब देख्दा पनि देख्दिनँ म होइन,
कहिले काहीँ लाग्छ जस्तो म माथि चाहिँ यो किन भयो?
सायद म पनि अरू जस्तै देख्ने भएको भए मैले पनि राम्रो रेस्पोन्स पाउँथेँ होला। साथीहरूले भन्छन् यार दोस्त आज गर्लफ्रेन्ड घुमाउनु जानु छ क्या भन्छ, लाग्छ नि कहिलेकाहीँ। ब्लाइन्डहरूले चाहिँ लभै गर्नु हुँदैन, यिनीहरूले हामीलाई मन पराउने टाइपको क्या। त्यो मैले कतिजना केटाहरूको सुनेको छु क्या त्यस्तो भएको। कलाकारितामा लागिसकेपछि पोजिटिभ कमेन्ट र नेगेटिभ कमेन्ट बराबरै आउँदो रहेछ होइन।
हो
अहिले बल्ल बल्ल भोग्दैछु म।
हामीले आदर्श मानेका व्यक्तिहरूलाई पनि सबैले मन पराउँदैन, अनि हामीलाई सबैले मन पराउनु त जरुरी छैन नि त।
हो, कपाल झरेको मान्छेले भोइस जितेको भए ताक्नुले जित्यो ताक्नुले जित्यो भन्थ्यौँ त हामी। यो काटी छै फेरि मेरो त बेइज्जत हुन्छ कि,
रमाइलो हुन्छ यस्तो त, कहाँ किन डराएर टाइट।
बेइज्जत हुन्छ कि, यो काटी छै फेरि मेरो त बेइज्जत हुन्छ कि,
रमाइलो हुन्छ यस्तो त, कहाँ किन डराएर टाइट।
बेइज्जत हुन्छ कि।
के छ प्रोसेस?
एकदम ठिक छ दादा, गजब छ।
गजब छ। हाम्रो ठ्याक्कै फर्स्ट भेट चाहिँ नेपाली कमेडी सोमा भएको याद छ मलाई चाहिँ।
हो त्यही त हो, फर्स्ट भेट त्यहीँनिर त हो।
फर्स्ट त्यही नै हो है। यो झन्डै कति 5 वर्ष भयो होला जस्तो लाग्छ, 4-5 वर्ष भयो होला।
5 वर्ष जति भयो होला।
त्यो बेला नि प्रोसेसले स्ट्यान्डअप गर्थ्यो अनि क्यारिजहरू पनि गर्थ्यो, तर गीत गाउँछ भन्ने चाहिँ मलाई थाहा थिएन।
थाहा थिएन।
थाहा थिएन नि त्यो बेला। त्यो बेला चाहिँ गीत तिमीले गाएको थिएन नि त्यहाँ,
त्यहाँ मैले गाएर सुनेको थिएँ त हजुरलाई, अनि होइसिन्थ्यो।
म थिइनँ होला त्यो बेला। हो र गीत चाहिँ गाएको जस्तो लाग्थेन मलाई। पछि चाहिँ गीत गाएको चाहिँ के थियो अरे, अब मेरो भोइस कि केमा
भोइस अफ नेपालमा सारेगामापा लिटल च्याम्प्समा।
होइन, ए सारेगामा लिटल च्याम्प्समा त्यहाँ चाहिँ गएर गाएको थियो।
हो
अनि यो पनि 4 वर्ष जति अगाडिको घटना होला।
हो, 4 वर्ष अगाडिको घटनै भनौँ न यसलाई।
यसलाई दुर्घटना नै भन्दा। त्यहाँ चाहिँ कतिसम्म पुगेको थियो?
त्यहाँ फर्स्ट सेकेन्ड स्टेप पार भयो, थर्ड स्टेपबाट चाहिँ म अगाडि बढ्न सकिनँ।
अगाडि बढ्न सकेन। गीत चाहिँ बच्चैदेखि गाउँथ्यो? पहिला गीत कि कमेडी थियो तिम्रो?
म गीतै थियो बच्चैदेखि, म बच्चैदेखि गीत गाउँथेँ।
फर्स्टमा गीत थियो।
अनि हजुरहरूको प्रोग्राम आउँथ्यो नि त रेडियो अडियोमा, त्यो सुन्थेँ नि।
त्यो पनि सुन्थ्यौ? ए हो र?
हो नि।
आम्मामा, भनेपछि तिमी त सबै कुरामा अपडेट चाहिँ लास्ट अपडेट हुन्छ यार तिमी।
अनि म प्राय प्राय कुराहरू अपडेट राखिरहन्छु कि। रेडियो अडियो सुन्थेँ। राजा राजेन्द्र अङ्कलको प्रोग्राम आउँथ्यो नि कमेडी क्लब, राजा राजेन्द्र अङ्कल र हाम्रो राधिका दिजूको, त्यो नि सुन्थेँ।
हो हो हो। मुड फ्रेस कि के कमेडी क्लब नाम के थियो जसमा सायद के नाम थियो?
कमेडी क्लब नै थियो क्या हो नाम, त्यो सुन्थेँ।
ओके।
अनि हो म पनि यस्तै कमेडी गर्न पाएँ हुन्थ्यो जस्तो लाग्थ्यो कि। अनि पछि राजा राजेन्द्र अङ्कलसँग एउटा बिहेको पार्टीमा हाम्रो रमेश सुवेदी सर मार्फत, उहाँ मेरो गुरु पनि हो, कर्म दिने बाबा भन्न रुचाउँछु म उहाँलाई, रमेश सुवेदी सर।
ओके। उहाँ वाद्यवादनमा हुनुहुन्थ्यो हाम्रो सोमा।
हजुर हो हो, रमेश सर मार्फत चाहिँ राजा राजेन्द्र अङ्कलसँग एउटा बिहेको पार्टीमा भेट भएको थियो।
हो हो। ए ओके।
अनि अङ्कललाई मैले क्यारिकेचरहरू सुनाएँ, गीत गाएर सुनाएँ। त्यसपछि अङ्कलले तिमी त मल्टी ट्यालेन्ट हो बाबु, के गर्छौ त, यो एउटा कमेडी गर्छौ त भनेर भनिसकेपछि ओहो यो त मेरो लागि ठुलो चान्स हो, किन नगर्ने भनेर अनि मैले कमेडी आँटेको।
त्यो फर्स्ट टाइम थियो टिभीमा देखिएको सायद है, फर्स्ट टाइम।
हो हो
कस्तो आएको थियो रेस्पोन्स त्यस पछाडि?
हो, तिमीले पनि यस्तो कमेडी गर्न सक्छौ भन्ने खालको आएको थियो।
त्यस्तो रमेश सुवेदी सरको कुरा आइसके पछाडि उहाँले चाहिँ तिमीलाई म्युजिक सिकाउनुहुन्थ्यो कि के थियो?
हजुर हजुर, मलाई म्युजिक सिकाइसिन्थ्यो बच्चैदेखि।
भनेको स्कुलमा कि घरतिरै आएर?
स्कुलमा ल्याबोरेटरी स्कुल पढाइसिन्छ रमेश सरले, म ल्याबोरेटरी पढेको नि त, अनि त्यहाँ म्युजिक सिकाइसिन्थ्यो,
स्कुलमा। ए ओके। उहाँ गीत पनि गाउनुहुन्छ है?
गाइसिन्छ, कम्पोजर हो।
उहाँको गीतहरू चाहिँ त्यस्तो धेरै आएको छैन हो।
त्यस्तो धेरै आउन नसकेको, तर धेरै ठुला ठुला गायकहरूले चाहिँ गाइसकेको छ उहाँको गीतहरू।
कम्पोजहरू चाहिँ त्यही त हाम्रोमा त बाजामा हुनुहुन्थ्यो नि त उहाँ, एकदम एकदम स्विट मान्छे हुनुहुन्थ्यो।
हजुर हो,
अनि नेपाली कमेडी सोमा त्यो गरेको जोक कुनै याद छ तिमीलाई?
नेपाली कमेडी सोमा गरेको। त्यही हो, अरूलाई चाहिँ जहाँ गए पनि हामी कता छौँ हामी यता छौँ भनेर अरूलाई समस्या, हामीलाई चाहिँ हामी कता छौँ कता छौँ भनेर समस्या, अरूलाई चाहिँ संसद भङ्ग भएर समस्या, हामीलाई चाहिँ अङ्गभङ्ग भएर समस्या भन्ने एउटा जोक थियो, त्यो याद थियो। तर मलाई यो कन्टेन्ट लेख्नमा चाहिँ राजा राजेन्द्र अङ्कलले सहयोग गरेछ।
तर कस्तो कस्तो मिठो लागेको थियो कि त्यो कुराहरू, जस्तो आफूमाथिको कुराहरू गरेको छौ, अनि त्यसले एउटा आवाज पनि उठाइरहेको थियो इस्युहरू।
हो
जस्तो अघि तिमीले भन्यौ हामीलाई चाहिँ हामी कता छौँ कता छौँ थाहा छैन, यता जाने कि उता जाने कि, जे होस् एउटा अनि अङ्गभङ्गवाला, यसले कस्तो कस्तो समस्याहरू ल्याएको छ तिमीलाई?
हो, यसले काहीँ काहीँ ल्याउँथ्यो, तर पहिला चाहिँ धेरै ल्याउँथ्यो, आजभोलि चाहिँ ल्याएको छैन त्यस्तो। किनभने पहिला पहिला अब माइक्रोमा अब सिट नछोडिदिने, सेफ टोइलेटहरू नहुने होइन।
पहिला भनेको मतलब कस्तो कस्तो समस्याहरू ल्यायो?
पहिला पहिला माइक्रोमा सिटमा अब छेउमा बस्दाखेरि चाहिँ अब मान्छेहरूले उठ्नु न तपाईँ भनेर भन्ने होइन। अब कसलाई भनेको कसलाई भनेको थाहा हुँदैन नि त, अनि उठ्नु न तपाईँ भनेर धकल्ने।
प्याट्ट ढकेल।
अनि त्यसपछि त्यस्तो हुन्थ्यो। अनि अहिले चाहिँ माइक्रोमा चढ्यो भने पनि ओहो तिमी त विनर भाइ होइन, ल बस बस भनेर सिट छोडिदिने, त्यस्तो चाहिँ पाएँ मैले। फरक चाहिँ।
मलाई यो त रिसेन्ट कुरा भयो, भोइस अफ नेपाल जितिसके पछाडि।
यो त
जस्तो स्कुलहरू पढ्दा कहीँ जाँदा पहिला पहिला यो भोइस अफ नेपालभन्दा अगाडिको जर्नीमा चाहिँ
त्यस्तो समस्या त भएन, त्यस्तो धेरै समस्या त मलाई किनभने सबैले माया गर्ने, अनि त्यस्तो समस्या भएन,
त्यस्तो धेरै भएन। तिमी आफै माया लाग्दो छौ नि त, जे पनि ट्यालेन्ट छ, फेरि नजाने केही छैन।
त्यही भएर पनि होला, त्यस्तो साह्रो त होइन।
मलाई अर्को दामी लागेको जस्तो अहिले यो भोइस अफ नेपाल पछाडि केही कुराहरूमा होला त्यो धेरै थाहा भयो नि त, बद्री दाइहरूको नि गीत मिठो त उहाँकै शैलीमा गीत गाउँदो रहेछ, त्यो कुराहरू चाहिँ भर्खरै थाहा भयो। फेरि खेम सेन्चुरी दाईको, खेम सेन्चुरी भन्नुहोस् के अरे खुमन अधिकारी दाईको त्यो त क्या मिठो लाग्यो क्या। एकचोटि बद्री दाईको चाहिँ सुनौँ न।
लाउ चेली सिन्दुर लाउनीको पार हृदयको घाउ, महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, पुरुष मर्दा महिलाले चाहिँ सेतै लाउनु पर्ने अरे, सेतै लाउनु पर्ने अरे। लाउ चेली सिन्दुर लाउनीको पार हृदयको घाउ। Thank you.
कस्तो कस्तो दामी। बद्री दाईले केही रेस्पोन्स गर्नुभयो यो सुनिसके पछाडि?
छैन,
केही भन्नुभएको छैन? भेट चाहिँ भएको छैन बद्री दाईसँग?
छैन नि, छैन, छ
छैन? भेट्ने रहर छ? तर कस्तो कस्तो डिट्टु नै लाग्दैन रहेछ कि त्यो होइन। अब यो त सेन्टी गीत हो नि त खासमा त, लाउ चेलीबाट एउटा भाव बोकेको छ यसले, तर त्यो पनि स्वर सुन्दा यस्तो हाँसो लाग्थ्यो कि त्यो डिट्टु नै मिलिरहेको छ नि त।
हो नि।
अरू दाईको गीतहरू
अरू थानेश्वर दादाको
होइन, बद्री दाईको अरू कुनै गीत?
ए उहाँको ससुराली गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखेटिन् ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
गजब गजब। अर्को खुमन दाईको पनि मिठो लागेको छ मलाई, खुमन दाईको छोरै।
माफ गरिदिनु होला है। हे कहाँ छौ सानो, के गर्दै बसेछौ, कि कसैको मायामा फसेछौ, त्यो मन रुन्न होला र, त्यो मन रुन्न होला र, मलाई जस्तै तिमीलाई नि थियो रे, भेटै हुन्न होला र, त्यो मन रुन्न होला र, मलाई जस्तै तिमीलाई नि थियो रे, भेटै हुन्न होला र। Thank you.
गजब गजब। खुमन दाईसँग चाहिँ भेट भएको छैन?
छैन, उहाँहरू कोहीसँग नि भेट भएको छैन।
छैन हो? भेट्नु सबभन्दा भेट्ने इच्छा लागेको चाहिँ गायक को छ तिमीलाई अब?
म त सबैजनासँगबाट चाहिँ मलाई केही ज्ञान लिनु छ होइन,
होइन, सबैभन्दा हुन्छ नि यो गायकसँग चाहिँ एकचोटि भेट्न पाए हुन्थ्यो टाइपको
मलाई सबै हो यो भन्ने नै छैन।
हुन त। नोरा फतेही भेट्या मान्छेलाई गायक
फेरि आयो होइन त्यस्तो त, तर
ओहो यो मान्छे यति माया लाग्दो छ कि हेर गाला मुसारू मुसारू मुखै धोएको छैन होला है त्यो दिनदेखि।
कहाँ नदिनु हावा कुरो नगर्छु।
कस्तो थियो त्यो नोरा फतेहीसँग भेट्दा? त्यस पछाडि त आम्मामा ब्याक टु ब्याक नोरा फतेही भन्दा तिमी भाइरल भयो।
होइन त्यो
त्यो हङ्गालो। आया
त्यसै भनौँ अब होइन, तर उहाँ एकदम मान्छे चाहिँ
एकदम एकदम तिमीले त धेरै अनुभव गर्यौ नि।
होइन, होइन, तर उहाँ साँच्चै सिरियसली भन्नुपर्दा चाहिँ उहाँ एकदम लभिङ नेचरको होइन, एकदम त्यो हुन्छ नि काइन्ड हार्टेड के।
तिमीले त हटमै छोयौ त अनि काहीँ। हट कस्तो छ सब थाहा पायो नि तिमीले। काइन्ड हार्टेड। उहाँको मुटुमा को धड्किँदो रहेछ थाहा पायो नि तिमीले त।
मुटुमै सुन्यौ तिमीले कान लगेर।
अब अहिलेसम्मलाई प्रोसेस पाण्डे नै भन।
ए ओके, नोरा फतेहीको मुटुमा प्रोसेस पाण्डे धड्किराखेको देखियो। ठिक ठिक ठिक।
धेरै धेरै हाँस्यो है।
तर त्यस पछाडि कस्तो तर रमाइलो, हामी पनि धेरै हाँस्यौँ त्यो देखेर। काश त्यो ठाउँमा।
जलन भएको छ, जलन भएको छ क्या दादाहरूलाई। भाइले गरे त देखिन सर, गरी खाएको नि देखिन सर, यस्तो नि दाइ हुन्छ।
होइन होइन, त्यो चाहिँ एउटा त्यो मुमेन्ट हुन्छ नि, हरेक 3 करोड नेपालीको 1.5 करोड केटाहरूलाई
1.5 करोड केटाहरूलाई हो।
त्यसरी नै हक गर्न मन थियो, त्यसरी नै अँगालोमा च्याप्प च्याप्प च्याप्प। कस्तो कस्तो भयो ठ्याक्कै त्यो अनुभव नोराजीसँगको भेट्दाको?
उहाँसँग भेट्दा अब उहाँलाई अब हामी जस्ता सामान्य चाहिँ, हामी जस्तो किरा फट्याङ्ग्रा झिना मसिना हो नि त हामी त उहाँहरूको अगाडि त होइन। हामी जस्ता झिना मसिनाले गाएको गीतले उहाँको मन जित्नु भनेको त धेरै ठुलो कुरो हो नि त।
तिमीले त फेरि मनै जित्यौ क्या फेरि।
यो मान्छेलाई नसकिने भयो।
मन हो कि होइन भनेर चेक गरेको, मन जितेको हो कि?
अनि होइन, तर साँच्चै हो, एकदम रेस्पोन्स पनि राम्रो रेस्पोन्स पाएको हो क्या मैले। इभन स्पोन्सरहरू, इभन आयोजकहरूले पनि, अर्गनाइजरहरूले पनि फोटो खिच्न पाइसकेको थिएन अरे क्या उहाँसँग।
तिम्रो फोटो त फेरि आमामामा कडा आयो, फेरि ढिलो आउँछ कडा आउँछ तरिका। कस्तो जस्तो उहाँले के भन्नुभयो तिमीलाई, के भन्नुभयो?
Nice to meet you, keep shining भनेर भनिसकेको थियो। मैले पनि thank you so much, nice to meet you, त्यति त हो,
यति नै भन्नु।
त्यति नै हो।
अनि तपाईँसँग भेट्दाखेरि म खुसी लाग्यो त भइ नै हाल्यो, हग गर्दा त अझै खुसी लाग्यो। तिम्रो लागि त ह्याप्पी हग डे त्यही त होला नि।
ह्याप्पी हग डे।
ठिक हो ठिक हो। जस उहाँले पनि एप्रिसिएट गर्नुभयो। तिमीले उहाँलाई गीत सुनायो भनेको त्यही बेला पनि त्यही उहाँले सुन्नुभएको थियो होला होइन?
उहाँले पनि त्यही बेला
ब्याक स्टेज हुनुहुन्थ्यो कि अगाडि नै हुन्थ्यो तिमीले गाउँदा?
सुनिसकेको खोइ ब्याक स्टेज होसिन्थ्यो कि अगाडि होसिन्थ्यो, तर जे भए नि सुन्न चाहिँ सुनिसकेको थियो अरे
जस उहाँले एप्रिसिएट राम्रो गर्नुभयो।
उहाँले एप्रिसिएट राम्रो गरिसकेको थियो।
त्यस पछाडि रेस्पोन्स कस्तो आयो तिमीलाई चाहिँ? त्यो त व्यापक भाइरल भयो नि त्यो फोटो, यसरी भाइरल भनौँ,
व्यापकै व्यापकै भयो भने पनि विश्व खायो खाना भने
यसरी भाइरल भयो। आमामा।
यसरी भाइरल भयो कि त्यो। अस्ति नै म मामा घर गएको थिएँ क्या, ठ्याक्क मलाई
मामाघरको हजुरबाले त्यो फोटो हेर्दै हुनुहुन्थ्यो।
होइन हजुरबा होइसिन्न, हजुरबा बितिसकिसक्यो,
ए सरी।
हजुरबा होइसिन्न। मामा घर गएको थिएँ त्यो दिन के भयो भने ठ्याक्क विशाल दादाको फोन आएको थियो क्या।
भण्डारी।
विशाल दादाको कमेडी नाइट्समा आउनु पऱ्यो बाबु भनेर ठ्याक्कै त्यो दिन फेरि भोलिपल्ट फेरि उता जानु पऱ्यो क्या शनि आइतबार।
विशाल दाइले नोरा फतेही मिलाइदियो त भन्न
हेर्छ है विशाल दादा यो मान्छे।
ओके।
अनि विशाल दादाले फोन गरिसकेको थियो। अनि ठ्याक्क म मामा घर जानुपर्ने भयो। अनि कस्तो खल्लो लाग्यो क्या, ओहो बल्ल बल्ल जान पाएको सो भने जस्तो लाग्यो कि होइन। Comedy nights with champion, comedy Darbar भनेर त एकदम फलो गर्ने सो हो नि त। अनि कस्तो खल्लो लाग्दै लाग्दै गएँ। अब त्यहाँ पनि त मनहरी गाउँपालिकाले समान समान अनि कता कता प्रोग्राम थियो।
थियो।
अनि त्यहाँ गएँ, त्यहाँ जाँदाखेरि हेटौँडामा चाहिँ चुरियामाई भन्ने मन्दिर छ क्या। चुरियामाई मन्दिर गएको एकजनाले के भन्छ भने, भाइ तपाईँ नोरासँग अँगालो मार्ने भाइ होइन, एउटा फोटो खिचाउन अरे क्या। म त भोइसले भन्दा पनि त्यो फोटोले चिनायो क्या त्यतातिरको मान्छेलाई कि त्यो फोटो कि इन्द्रेणीले चिनायो क्या।
भाइ त्यो फोटोले पो चिनायो।
भोइसले भन्दा पनि काहीँ भोइसले चिनाछ होइन, काहीँ इन्द्रेणीले चिनाछ, काहीँ नोरासँगको त्यो भेटले चिनाछ क्या।
हो। अब त्यो सबै भेटलाई बिर्साउनेवाला छ नटो पोडकास्टले। भाइ तिम्रो त नटो पोडकास्टमा देखायो
नट पोडकास्टमा देखाएको थिएँ भन्ने हुनु पर्यो अब।
हुनु पर्यो। किनभने जस्तो अरू अरू नर्मलमा, जस्तो नर्मल भन्दा अरू नेपाली केटीहरूसँग हक गर्नु र नोरा फतेहीसँग हक गर्नुको डिफ्रेन्ट के रहेछ?
नफसाइछ न दादा, हेत्तेरिका के भने यस्तो यो।
होइन, उहाँसँग हक गर्दा केही त फरक थियो होला नि त।
अनि म त्यस्तो लागेन मलाई। अब उहाँ जतिको इन्टरनेसनल आर्टिस्टले चाहिँ आएर चाहिँ त्यसरी रेस्पोन्स गर्नु भन्ने त ठुलो कुरो हो नि त मेरो लागि त, ठुलो भाग्यको कुरा हो नि त्यो त।
होइन, हक गर्दाको फरक चाहिँ भने मैले म त्यसमै अड्किरहेको छु, सारा नेपाली प्रोसेसको हकमा अड्किरहेको छु कि।
फरक केही थिएन,
माया हो,
माया हो।
अलिक न्यानो थियो माया।
एउटा गीत छ नि, पार्टी सरी लगे आइ गर्मी।
ओके ल, नोराजीकै गीत ल एउटा,
त्यति मात्र आउँछ, त्यति मात्र आउँछ।
उहाँले डान्स गरेर कुनै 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 अरू।
होश न खबर है ये कैसा असर है, तुमसे मिलने के बाद दिलबर भने जस्तै भयो। कतिसम्मको जलन भएको छ भन्ने कुरो यहीँबाट नि बुझ्न सकिन्छ क्या।
ए नोरा फतेही भेटेपछि जलन हुँदैन त नि। ए ठिक छ ठिक छ,
हजुरको बाबालाई फोन गरेर भनिदिनु पर्यो, अङ्कल दादालाई बिहे गरिदिनु पर्ने बेला भयो।
त्यो पनि नोरा फतेही
नोरासँग त अरू त कसले, अरू त कसले नोराले हेर्ने,
मलाई त हेरिन होला।
मलाई त हेरिन अरे क्या। होइन, म त सानै पनि छु, यस्तो कुरो गर्नु म त कलिलो बालक बिचरा दुधे बालक। ट्रोल आयो त एउटा के अरे, यत्रो हाँस उठेर कस्तो हाँस उठ्दो ट्रोल बनाउँछ न बनाउनु, कहाँबाट जाने होला है यस्तो।
अरू के के थियो साथी? ट्रोल त म्याक्सिमम आएको थियो।
ट्रोल एउटा चाहिँ मैले त्यो भेटेँ, अर्को चाहिँ मैले मोटु और पत्लु की जोडी भन्ने भेटेँ, अर्को मैले के भेटेको थिएँ ट्रोल एउटा के भेटेको थिएँ अर्को मैले, होइन यही दुइटा हो के अरे मैले भेटेँ त। अरू
यति भाइरल भयो त्यो पनि आम्मा व्यापकै भएको थियो, तर ठिक छ।
दरबारमा पछि पछि नि कुरा भयो होला।
के अरे जस्ट दरबार आइरहेको थियौ तिमी रेगुलर, कमेडी सोहरूमा इन्ट्रेस्ट थियो होइन?
हो हो,
अझै पनि कमेडी सोहरू गर्न पायो भने गर्ने?
गरिन्छ नि, किन नगर्नु।
हुन त भोइस अफ नेपाल पछि आउने दरबारमा हो।
हेर्छ त सिडी दादा हजुरलाई
ओके, त्यस भोइस अफ नेपाल पछाडि बदलिएको जीवन त धेरै बदलिएको छ।
अलिअलि बदलिया छ।
के के कस्तो कस्तो चेन्ज भएको छ भोइस अफ नेपाल पछि?
यस्तै हो, अब बाटो बाटोमा बोलाउने होइन, ओहो भाइ ल बधाई छ है भन्ने फोटो खिच्ने, कस्तो खुसी लाग्ने फेरि।
है
बाटो बाटोमा अब हिँड्छ नि, मलाई घरमा के भनिन्छ भने मास्क लगाएर हिँड्ने गर भनिन्छ क्या। बल्ल बल्ल मान्छेले चिन्न थाले चाहिँ के लाउनु मास्क, म त लाउँदिनँ भनेर हिँड्थेँ क्या म। आयो बाटोमा नि मान्छेहरूले भेट्दाखेरि अब ल भाइ बधाई छ भन्ने, हात मिलाउने, हग गर्ने, फोटो खिच्ने होइन, यस्तो खुसी लाग्छ नि। मैले पनि ल यत्तिको मान्छे चाहिँ कमाउन सफल भएछु है, बाटो बाटोमा फोटो खिच्ने, जे भए पनि एउटा खुसी चाहिँ लाग्दो रहेछ है।
त्यो तिम्रो मेहनतले भएको हो नि त, रेगुलर मेहनत, त्यसमा अनि पोलिस गर्नु भोइस अफ नेपालले पनि सपोर्ट गर्यो होला होइन?
हो
त्यसमा अनि खेम सेन्चुरी सरसँग पढाएको थियौ तिमी।
हो नि।
खेम दाइ कस्तो हुनुहुँदो रहेछ?
खेम दादा त मेरो भगवानै हो, म त भगवानै मान्छु खेम दादालाई, मेरो भगवान्, मेरो मार्गदर्शन दिने गुरु। किनभने खेम दादाले नकआउटबाट मलाई अगाडि नबढाइदिइसकेको भए त मैले यत्रो कला देखाउन पाउँदैन थिएँ नि त, म मान्छेहरूमा चाहिँ यसरी चिनिन पाउँदैन थिएँ। मेन कुरा त मे 17 को दिन हायतमा पर्फर्म गर्न पाउँदैन थिएँ।
कहिले नबिर्सिनु रहेछ। बिहे पछाडि नि एउटा साइडमा बुढीसँगको फोटो, एउटासँग नोरासँगको फोटो होला। ठिक हो ठिक हो। के अरे अनि जस्तो खेम सरसँग तिमी अझै अहिले अझै क्लोज छौ जस्तो लाग्छ, त्यो इन्टरभ्यूहरू हेर्दा पनि उहाँले अझ अझ बढी माया गरे जस्तो देखिन्छ।
धेरै धेरै नै धेरै नै क्लोज छु। हो, म धेरै नै क्लोज छु।
अहिले पनि त्यस टुरहरू पनि सँगसँगै अप्रोच आइरह होला।
अब होला नि बिस्तारै, त्यो त अहिलेसम्म त केही थाहा छैन।
अहिलेसम्म चाहिँ अप्रोच आएको छैन, अहिलेसम्म पोडकास्ट त्यही टुर भइरहेछ,
अहिलेसम्म अहिलेसम्म पोडकास्ट इन्टरभ्यूको टुर भइरहेछ।
टुर भइरहेछ। कुनै दिन त्यो पनि होला है।
अब कुनै दिन त्यो पनि होला।
फर्स्ट टाइम तिमी भोइस अफ नेपालको स्टेज चढ्दा कसरी सम्झिन्छौ आजको दिनमा त्यो स्टेजलाई?
त्यो स्टेज चढ्दाखेरि त म यति डर लागेको थियो नि, ढुक ढुक ढुक, लौ मार्यो आज गयो, आज सिद्धियो सिद्धियो मेरो जिन्दगी सिद्धियो।
पसिना पसिना हो।
पसिना पसिना भएर पुरै मुटु कामेर
फर्किने हो कि होइन जज?
फर्किने हो कि होइन भने है। अगाडि त्यो हरिराज छ नि दिप सरको, त्यो गीत गाएको, त्यो स्थायी गाइसकेँ मैले, घुम्ने छाड छैन,
टेन्सन भइसक्यो
टेन्सन भयो ला गयो भने फेरि अडियन्सको हल्लाले त्यो मोनिटर नसुनिँदो रहेछ। हेत, झन्नै टाइमिङ खुस्किएन नि मेरो,
है, त्यो क्राउडले त्यस्तो उस गर्ने।
यति हल्ला अडियन्सको, यति हल्ला अडियन्सको है, धन्न कान तिखो थियो र टाइमिङ पक्रेर गाउन सकेको है। अनि अब फेरि त्यो टिभीमा जस्तो त्यो वाला आवाज पनि आउँदैन,
फर्केको।
फर्केको अब देखिँदैन, नदेखिसकेपछि के थाहा अब फर्किने हो कि नफर्किने हो कि भन्ने भयो। त्यसपछि अनि लास्टमा खोइ, अनि लास्टमा गाइसकेपछि कसले पो ए हामी त चारजनै पो फर्केछौँ है, म मात्रै घुमेँ भन्ने ठानेको भनेर भनेपछि चाहिँ भगवान् धन्यवाद भगवान् भन्ने भएर बल्ल ढुक्क भएको कि। त्यसपछि
भनेपछि त्यो सुन्दा त मजा आयो आफूलाई, केही छुट्टै आनन्द आला।
म त्यो सुन्दा त छुट्टै आनन्द आयो नि, मैले त सोचेको त थिइनँ,
तिमीले जस्तो भनेपछि त भएछ फर्किन्छन् भन्ने पनि सोचेको थिएनौ तिमी?
मैले त सोचेको थिएन। म त के सोचेको थिएँ, म ट्राई गर्छु, मिहिनेत गर्छु, भयो भने यही सिजनमा हुन्छ, नत्र अर्को सिजनलाई म वेट गर्छु भन्ने सोचेको थिएँ क्या। मलाई त एकजना घुमिदिए पनि मेरो लागि काफी थियो क्या, तर चारैजनाले चाहिँ मेरो स्वरलाई मन पराएर उहाँहरू घुमिदिस्यो। त्यसको लागि चारैजना कोचेसहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, चारजना कोचेसलाई हामी सर सम्झ्यौँ, खेम सरको त अहिले फेरि कुरा गरौँला।
हजुर,
मेलिना राई, उहाँसँगको कस्तो रह्यो तिम्रो भेटघाट, उहाँ कस्तो लाग्यो पर्सनल्ली? गीत त सुनिरहेको थियो होला पक्कै पनि, भेटिसके पछाडि।
गीत त म यति सुन्थेँ कि यति सुन्थेँ कि ओहो, म चाहिँ तिनजनाको चाहिँ फ्यान हो क्या
को को?
नेपाली म्युजिक इन्डस्ट्रीमा फिमेल सिङ्गरहरू तिनजनाको चाहिँ म फ्यानै हो। मिलन म्याम, मेलिना म्याम अनि प्रविशा दिजु,
नाइस।
तिनजनाको चाहिँ म फ्यानै हो क्या। यति स्वरै मिठो लाग्ने, यति सुन्थेँ कि यति सुन्थेँ कि अब म्यामसँग त्यहाँ भोइसमा चाहिँ भेट हुँदाखेरि त मलाई यति खुसी लाग्यो कि त्यसपछि अब सँगसँगै भइयो होइन, फ्यामिली जस्तो भइयो, एकदम क्लोज भइयो होइन, एकदम माया गरिसिन्छ मलाई म्यामले।
स्वरै मिठो लाग्ने। तिनैजना भोइसको कोच हुनुहुन्छ, पहिला हुनुहुन्थ्यो होइन, प्रविशा दी पनि हुनुहुन्थ्यो, मिलन दी पनि हुनुहुन्थ्यो, मेलिना दी त हुनुहुन्छ नै।
हजुर, पहिला भइसक्थ्यो। हजुर हो,
अनि तिनजनाको हामी सरसर्ती गीतहरू सुनौँ न, गीत पक्कै आउँछ प्रोसेसलाई सबैको।
आउँछ।
ल हालै पालो,
म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दिई धोका तिमी धोकेबाज भयो, धोका दिई धोका तिमी धोकेबाज भयो, म भन्दा नि धेरै राम्री थिए होला र त।
ल म फर्केँ।
यो चाहिँ मेलिना म्यामको हो,
मेलिना दिदीको। ओके,
प्रविशा दिजूको। फुल होइन काँडा काँडै बाटो हिँडौला, सम्म होइन डाँडा डाँडै पनि चढौला, सँगै सँगै जिन्दगीको सुख होइन, दुखै दुःख पनि काटौला, दुखै दुःख पनि काटौला। Thank you.
Nice nice. अहिले उहाँ अमेरिका हुनुहुन्छ, भेट भयो कि भएन तिम्रो पहिला?
हजुर हजुर, अमेरिका भइसकेछ, भेट भएको छैन, अहिले चाहिँ कुरा भइरहेछ।
छैन? कुरा भइरहेछ, के भन्नुहुन्छ प्रविशा दिदीले?
भनिसिन्छ राम्रो गरेका छौ, राम्रो गर्दैछौ, फुर्सदको समयमा लिरिक्स लेख्न ट्राई गर भनेर भनिसिन्छ, राम्रो एडभाइस दिइसिन्छ। अब मिलन म्यामको गीत गाउँछ है त।
ओके,
फुलबुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो, कान्छीको केश फिजारिएछ मैकोरी बाटी गरिदेऊ कि, रेशमी चुल्ठो ओढाई घुम्टो मायाको रङ्ग भरिदेऊ के, मायाको रङ्ग भरिदेऊ के। Thank you.
दामी दामी दामी। मिलन दिदीसँग चाहिँ भेट भयो?
म्यामसँग मैले एकचोटि चाहिँ फोटो खिचेको छु, उहाँसँग मैले एकचोटि फोटो चाहिँ खिचेको छु। त्यो चाहिँ भोइस किड्सको सुटिङमा म गएको थिएँ एकचोटि, त्यतिखेर मैले उहाँसँग एउटा हेर्न जाँदाखेरि दर्शक भएर जाँदा
ए अँ, हेर्न जाँदाखेरि चाहिँ त्यहाँ भन्यो म पनि गीत गाउँछु नि भनेर,
भने
के भन्नुभयो उहाँले?
जेनेरिकको नि अडिसन खुल्दैछ, जेनेरिकमा ट्राई गर न भनेर भनिसकेको थियो। अनि फर्स्ट ट्राई अब विनर भयो।
विनर भयो, लेखिहाल्नुभयो तपाईँहरूले, अब के भन्नुहुन्छ? ओके, तर जोस एकदम एकदम माया लाग्दो भाइ हो प्रोसेस भाइ। हाम्रो प्राय जोकहरूमा पनि उफ्री उफ्री हाँस्ने मध्येको एक हो।
Thank you दादा। हो होइन, म त कमेडी भनेपछि मेरो रगत उम्लेर आउँछ होइन, हाँस्नलाई, जोसिनलाई, हँसाउनलाई माहिरै त होइन म त्यो हजुर जतिको।
हँसाउनलाई माहिर। तर होइन, मलाई बेस्ट लागेको जस्तो हाम्रो त्यो के तिमी कन्टेन्ट लेखिरहेको रहेछौ नि त, अनि दाइ मैले यस्तो लेखेको छु, खास कसरी लेख्ने हो भने जस्तो कुराहरू पनि सोध्नको लागि तिमी एकदमै इन्ट्रेस्टेड क्या, जस जे कुरा पनि सिक्नको लागि चाहिँ एकदमै धेरै इन्ट्रेस्ट दिने मान्छे हो नि त प्रोसेस।
हो,
त्यो चाहिँ एकदमै बेस्ट पार्ट हो जस्तो लाग्छ प्रोसेसको मलाई।
मैले हजुरलाई फोन गरेको थिएँ नि त होइन।
जस्तो कन्टेन्ट लेखेर यस्तो यस्तो लेखेको छु दाइ भनेर सुनाउँथ्यो क्या उसले चाहिँ, अनि एकदम एकदमै मेहनती, अनि मिमिक्रीहरू पनि उस्तै गर्ने। अनि मलाई चाहिँ नेपाली कमेडी सोदेखि नै मलाई यो मान्छे बेस्ट पर्फर्मर हो है भन्ने चाहिँ लाग्थ्यो। फेरि राम्रो राम्रो पर्फर्म गरिहाल्थ्यो त्यो बेलामा पनि।
Thank you दादा।
अनि त्यो जोकहरू पनि सबै मिठो ल्यान्ड चाहिँ डेलिभर हुने कि, जस्तो ल जोकमा लेख्न हेल्प गरे पनि ल्यान्ड त तिमीले आफ्नो तरिकाले गरेको थियौ नि त, त्यो डेलिभर क्लियरली भएको थियो क्या, त्यो चाहिँ एकदम एकदम बेस्ट पार्ट थियो।
ल के ल आदरणीय दर्शक महानुभावहरू,
अब म त
सुन्दर खनाल जतिको चाहिँ बेस्ट कमेडियन, एकदम बेस्ट लेजेन्ड पर्फर्मरको अगाडि चाहिँ अब मलाई बेस्ट पर्फर्मर भनिदिइसकेपछि योभन्दा ठुलो भाग्य मेरो के हुन्छ र, हो कि होइन दर्शक महानुभाव?
जस्तो मलाई बेस्ट लागेको मिमिक्रीहरू पनि छ टन्नै। अब मैले प्रोसेसलाई फर्स्ट टाइम म मेरै गर्न लगाउँछु।
ए हजुरलाई एउटा कुरा थाहा छ कि थाहा छैन?
के
मेरो मामाको नाम पनि प्रकाश सुवेदी नै हो नि।
ए हो र,
अनि फेरि थर पनि एउटै, नाम पनि एउटै के, प्रकाश सुवेदी।
प्रकाश सुवेदी बेहोरा नि उस्तै छ कि के छ?
होइन, तर म त प्रकाश सरलाई त एकदम धेरै मान्छु नि।
त्यो अनुसन्धान खोजवाला समाचारहरू अनि निडर पत्रकार हो।
हो, खोजवाला समाचारहरू, निडर त लास्टै निडर पत्रकार। दुईजनालाई चाहिँ म मान्छु है, एउटा प्रकाश सुवेदी, अर्को ऋषि धमला।
को कोलाई?
है यस्तो भयो क्या, के भयो भने मलाई अब सोधिसकेको थियो कि उहाँले प्रश्न सोधिसकेको थियो, अनि अब उहाँसँग त फेरि मलाई एकदम डर लाग्ने के, म डराइ डराइदिएको नि त्यो इन्टरभ्यू।
ए हो र?
किनभने उहाँसँग मलाई किन पनि डर लाग्ने भने उहाँ त एकदम अब लेजेन्ड पत्रकार हो नि त, पत्रकारिताकै भीष्म पितामह भन्दा हुन्छ उहाँलाई। प्रकाश सुवेदी सरलाई फिल्मी क्षेत्रको पत्रकारिताको भीष्म पितामह, उहाँलाई चाहिँ होल पत्रकारिताकै भीष्म पितामह भन्छु क्या म। जसको इन्टरभ्यू लिँदा पनि उहाँको चाहिँ मलाई के मनपर्छ भने त्यो अरूलाई कस्तो लाग्छ थाहा छैन होइन, उहाँको त्यो प्रश्न गर्ने शैली नै मलाई बवाल लाग्छ है। उहाँ भनिसिन्छ नि ठ्याक्कै भन्नुहोस्, बताइदिनुहोस् भनेर भनिसिन्छ नि त, त्यो चाहिँ मलाई बवाल लाग्छ क्या।
त्यो घटना सुन्नु ठ्याक्कै त्यहाँ शब्दहरू कस्तो थियो अनि क्यारेक्टर गरिदिनुहोस्।
देशमा गीत सङ्गीतको क्रेज वात्तै बढेको छ, मान्छेहरू पीर वेदना दुःख पीडा गीत सङ्गीतको मार्फतबाट बुझ्छन्। जस्तो कि पाण्डेजी, तपाईँलाई मेरो एउटा प्रश्न, देशमा आज तपाईँ ठ्याक्कै यति बेला प्रधानमन्त्री केपी शर्मा ओली क्यारेक्टर गर्नुहोस् तपाईँ भनेर भनिसकेको थियो होइन। अनि मलाई यस्तो हाँस उठ्यो कि त्यो मैले हाँसै कन्ट्रोल गर्न सकेन क्या।
तर म उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद भन्छु, किनभने उहाँले गर्दा कतिपय ठाउँमा त ऋषि धमलाको इन्टरभ्यूमा हाँस्ने भाइ होइन भनेर पनि चिनियो क्या।
है होइन, हरेक प्लेटफर्मले तिमीलाई अलिकति भए नि मान्छेमा चिनाउँछ नि त। त्यही भएर कुनै पनि प्लेटफर्म सानो ठुलो हुँदैन।
हो होइन, मलाई त यस्तो हो, मलाई त उहाँको ठुलो सपोर्ट रह्यो नि त मलाई जिताउनमा पनि।
के कस्तो सपोर्ट भयो भोटिङ?
उहाँले चाहिँ मलाई रिपोर्टर्स क्लबमा राखेर चाहिँ उहाँले
ए ओके, प्रोग्राम भएको थियो त्यो पनि।
भोट अपिल गरिदिन्छ नि त, उहाँले मेरो लागि धेरै सपोर्ट गरिसकेको क्या मेरो लागि।
उहाँ पनि धादिङकै हुनुहुन्छ फेरि।
हजुर हजुर हजुर, मलाई एकदम एकदम म त कृतज्ञ नै छु उहाँप्रति होइन। हजुरलाई धेरै धेरै सम्मान यहीँबाट भन्न चाहन्छु, म यहीँबाट धेरै मिस गरिरहेको छु हजुरलाई।
उहाँको सबसे बेस्ट पार्ट भनेको इनर्जी अनि उहाँको पोजिटिभ एटिट्युड।
एनर्जी त्यो त हो,
जसले जे भनोस् उहाँलाई केही मतलबै छैन।
मतलबै छैन, मतलबै छैन।
उहाँ आफ्नो
उहाँ आफैले पनि भनिसिन्छ कि ऋषि धमला खुल्ला किताब हो भनेर भनिसिन्छ। मलाई पनि त्यस्तै लाग्छ क्या, जसले जेसुकै भनोस्, जसले जति खेदो खनोस्, जसले चाहिँ हावा मान्छे भनोस्, जेसुकै भनोस्, ट्रोल बनाओस्, मिम बनाओस्, मतलबै छैन क्या।
ऋषि धमलाको ट्रोल त धेरै देखाएको छ होला तिमीलाई।
धेरै
त्यो फन्नी, सबसे फन्नी लागेको ट्रोल कुनै याद छ?
टुम
डोनाल्ड ट्रम्प।
हो, डोनाल्ड ट्रम्पवाला।
अनि
मलाई उहाँको त्यही पोजिटिभ एटिट्युड मलाई मनपर्छ क्या। म पहिलेदेखि चाहिँ म राजनीतिक म त्यति बुझ्दिनँ। उहाँको कार्यक्रममा अब हप्ताको एक दिन हो गायक गायिका अथवा कलाकार बोलाउने भनेको, नत्र प्रायः उहाँको कार्यक्रम भनेको अब नेताहरूको इन्टरभ्यू हुन्छ नि त, चित्रबहादुर केसी, सुमन प्याकुरेल होइन, उहाँहरूको इन्टरभ्यू म सधैँ फलो गर्छु क्या। अनि मलाई लाग्थ्यो ऋषि धमला सरकोमा गएर इन्टरभ्यू दिन चाहिँ म सकौँ भन्ने चाहिँ मेरो यो ड्रिम पनि थियो क्या, उहाँकोमा गएर इन्टरभ्यू दिने चाहिँ त्यो ड्रिम पनि पुरा भयो, एकदम खुसी लाग्यो।
त्यो ड्रिम पनि पुरा भयो। अनि अबको ड्रिम के छ?
अबको ड्रिम मेरो धेरै टाढाको कुरा हो, त्यो हुन पनि सक्दैन।
भनौँ न, तर हुनै सक्दैन त कस्तो ड्रिम हुन्छ?
वैदेशिक यात्रा, वर्ल्ड टुरहरू,
वर्ल्ड टुरहरू अनि त्यो हुन सक्दैन चाहिँ किन त?
त्यही अब अघि भनिहालेँ नि मैले, त्यसै चाहिँ समस्याहरूले अब कता कता
वर्ल्ड टुर त अब वर्ल्ड टुर हुने झन् ढोकामा कि तिमी त एयरपोर्टनिरै गएर बस्दा हुन्छ, अब त घरै त्यतातिर राख्दा हुन्छ त। अनि अब पनि प्रोसेसको वर्ल्ड टुर भएन भने त कहिले हुन्छ त?
त्यस्तो त
अनि वर्ल्ड टुर प्रोसेसलाई सो गराउन चाहने आजभोलि धेरै बढिसक्नु भएको छ।
त्यो त अब आफ्नो ठाउँमा होला,
छिटै हामी प्रोसेसलाई वर्ल्ड टुरमा गएको देख्छौँ र हामीले त्यहाँ बधाई दिन पाउँछौँ ढुक्कै पनि।
त्यो पनि पाइएला,
कुनै दिन मिल्यो भने हाम्रो सँगै सो पनि पर्ला अवश्य पनि।
पर्ला हो, त्यस्तो पऱ्यो भने त ओहो।
यस्तो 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 गजब भइरहेको छ। अनि त्यो प्रोसेसको त्यो ट्यालेन्टले भएको हो। यति मल्टी ट्यालेन्ट छ प्रोसेसलाई, नआउने सायदै केही छ।
Thank you दादा।
गाउन पनि आउँछ यो मान्छेलाई, हँसाउन पनि आउँछ, मिमिक्री गर्न नि आउँछ, गायककै मिमिक्री गर्न नि आउँछ, प्यारोडी गाउन नि सक्छ यो मान्छेले। यो मान्छेले जे पनि गर्न सक्छ। उसले राम्रो राम्रो मोडलहरू, इन्टरनेसनल मोडलहरूसँग त्यो फोटो देखेपछि गर्लफ्रेन्डहरू रिसाएन?
गर्लफ्रेन्डहरू रे के भने?
अरू तिम्रो पक्कै एउटा मात्रै त छैन जस्तो लाग्यो।
होइन, मेरो गर्लफ्रेन्ड छैन, छैन
छैन? कोहीसँग कुरा त भइरह होला।
छैन छैन छैन।
अहिले त केटीहरूको यति मेसेज आउँछ होला। अनि
आए होला नि अब त्यो मैले होइन होइन होइन, त्यस्तो होइन, त्यस्तो खालको मेसेज त आएको पनि छैन तर मलाई होइन।
इग्नोर इग्नोर, यस। अब त एज पुगिसक्यो, यो मान्छे सानो मात्रै देखिरहेको हो। अब यो तिमी अहिले 12मा कि 12 सकियो होइन?
12 सक्यो, एक्जाम दिएर बसेँ।
अनि अब त डिपेन्डेन्टमा जाने बेला भइसक्यो अनि त्यो भएर यो मान्छेको ढुक्कै गर्लफ्रेन्ड छ।
छैन छैन, त्यस्तो छैन। भएको भए त म हजुरलाई चिनाउँथेँ नि, दरबारमा सँगै लिएर आउँथेँ होला।
कुरा त हुन्छ तिम्रो कोसँग रे?
कोसँग?
अब कोहीसँग
ए त्यस्तो भएको छैन त्यो, कहिलेकाहीँ अब साथीहरूसँग
आह खुल्दैछ है बिस्तारै बिस्तारै। बुवा उता हुनुहुन्छ कि भन्दा हुन्छ।
होइन होइन, कहिलेकाहीँ त्यो साथीहरूसँग जिस्किने भनेको कुरो छुट्टै हो, तर त्यस्तो सिरियसली डिपली चाहिँ गएको छैन।
कस्तो खालको केटी मनपर्छ प्रोसेसलाई?
अब कस्तो भन्नु, अब यो सोच्दै नसोचेको र।
अलिकति रोमान्टिक तरिकाले।
नागबेली चाल, मृग नैनी आँखा।
अनि अनि
त्यत्तेरिका कहाँ ल्याएर फसाइसक्यो हजुरले मलाई।
अनि अनि
के भन्ने हो, मलाई माया गर्ने, परिवारलाई माया गर्ने, घर धान्ने टाइपको भयो भने ढुक्कै लाइफ
घर धान्ने किन भूकम्पले हल्ला छ यसरी धान्नु,
के धान्ने है
यस्तो चिप जोक गरेँ नि मैले। भनेपछि अहिले ठ्याक्कै कुरा भएको छैन।
अहिले छैन।
कहिले लाग्छ यस्तो खालको गर्लफ्रेन्ड भइदियोस्, मेरो पनि गर्लफ्रेन्ड भइदियोस् टाइपको?
त्यो उमेरमा त्यो हुनु त स्वाभाविकै हो नि, त्यो लाग्नु त स्वाभाविकै हो नि।
कहिले काहीँ हजुर।
अब साथीहरूले भन्छन् यार दोस्त आज गर्लफ्रेन्ड घुमाउनु जानु छ क्या भन्छ, लाग्छ नि कहिलेकाहीँ, कहिलेकाहीँ त लाग्छ क्या। अनि तिमीहरूको अगाडि एउटा न एउटा चाहिँ म नि पठाएर देखाउँछु।
तिमीहरूको अगाडि तिमीहरूकै गर्लफ्रेन्ड भगाइदिन्छु भनेर।
होइन त्यस्तो त लाग्दैन। अब पहिला ल्याबोरेटरी स्कुलमा चाहिँ के थियो भने ल्याबोरेटरी स्कुलको मान्छेहरूमा चाहिँ अलिकति सङ्कुचित सोच क्या,
कोही केटीसँग बोल्यो कि यसको पऱ्यो टाइपको।
त्यस्तो पनि हल्ला चाहिँ चलाइदिने होइन। ल्याबोरेटरी पढ्दाखेरिको मान्छेहरूको एउटा सङ्कुचित सोच चाहिँ के भने ब्लाइन्डहरूले चाहिँ लभै गर्नु हुँदैन, यिनीहरूले हामीलाई मन पराउने टाइपको क्या। त्यो मैले कतिजना केटाहरूको सुनेको छु क्या त्यस्तो भएको। त्यो ल्याबोरेटरी स्कुल पढ्दाखेरि त्यो अब कतिपय केटीहरूको सोच त्यो थियो क्या।
त्यसले नि धेरै अप्ठ्यारो लाग्छ होला नि त।
होइन अब केटाहरूले सुनाउँछन्, सुनाउँदाखेरि अब हो त नि है भन्ने जस्तो त लाग्छ।
माया भनेको त फिलिङ्स हो नि, इमोसन हो नि।
हो नि, अब बुझ्नेले बुझ्दैन। अब
अहिलेसम्म प्रपोज गरेर रिजेक्ट भएको छौ कसैलाई?
मैले छैन आजसम्म त्यस्तो गरेँ,
तिमीलाई आएको रिजेक्ट गरेको छौ?
मलाई पनि आएको छैन, मैले नि गरेको छैन थाहा।
सरी, मायाको कुरा गरेपछि मलाई फेरि खोकी लागिहाल्छ। यस्तै छ, मायामा धोका पाउनेहरू यस्तै हुन्छन्।
ए को हो मेरो यस्तो राम्रो दादालाई धोका दिने? भाउजू?
हजुर, मेरो त लभ पनि आफै केटीको क्यारेक्टर गर्नु पर्यो,
कसरी?
Double character. अब गर्लफ्रेन्ड नै डबल क्यारेक्टरका थिए त, केटी पनि भर्सटाइल भएर निस्कि क्या। ओके,
को हो यस्तो राम्रो दादालाई धोका दिने को हो? भाउजूलाई यस्तो नगरौँ है।
होइन धोका दिने त जोसुकै होस् मतलब भएन। अब आउने चाहिँ को हो?
अब आउने चाहिँ को हो? ल है, please open the door of your heart.
Please open the door. म पनि त्यसरी नै हक गर्न चाहन्छु। Heart to heart connection
Heart to heart connection.
होइन, हर्ट टु गाला।
Heart to gala.
ठिक छ, ठिक छ। जस प्रोसेस भाइले भयो नि हक गरौँ। ऊ नेपालमै बसेर नेपालकै सोमा त नोरा फतेहीसँग हक गऱ्यो भने भोलि इन्टरनेसनल सोमा उसले को कोसँग हक गर्ला भने बडो टेन्सनको विषय त्यो हो।
टेन्सन हेर, यस्तो जल्ने मान्छेहरू हुन त बाघको अनुहार हेर्नु पर्यो भने बिरालोको अनुहार हेर्नु, शत्रुको अनुहार हेर्नु पर्यो भने दाजुभाइको अनुहार हेर्नु भन्ने बुढापाकाले
होला त। ओके, जस्तो अब हामी मिमिक्रीहरू त खासै गऱ्यो नि, एउटा धमाला सरको आयो, अरू आएको छैन। तिमीलाई मनपर्ने नेपालको कमेडियन को हो?
कमेडियन त सबै हो,
अगाडि म छु।
कमेडियन त सबै हो।
फेभरेट हुन्छ नि अहिलेको, पहिलाको, जहिलेको भन्दा नि भयो, तर फेभरेट।
फेभरेट म जोडी।
ल, म जोडीको पनि कुनै मिमिक्रीहरू ट्याक्क।
मलाई चाहिँ हाम्रो हरिवंश सरको चाहिँ प्राय प्राय क्यारेक्टरहरूको मिमिक्री म गर्छु।
ल ओके, ल हरिदाईको सुनौँ ल।
त्यो हाम्रो त्यो एउटा टेलिसिरियल थियो नि, के अरे वनपाले,
हाई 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 वाला।
वनपालेमा है हैवाला थियो नि, त्यो म गर्छु है त।
ओके।
ओ मिस्टर, ओ मिस्टर, म गीत गाउँछु है, अनि तिमी चाहिँ नि नाच्ने है, है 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 है, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सर है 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 है।
अब अर्को अर्को अर्को।
Thank you. अर्को चाहिँ हरिबहादुरवाला क्यारेक्टर छ नि हाम्रो।
ए तिमी चुप लाग, मान्छेलाई यहाँ कस्तो तनाव भइरहेछ है, उसलाई चाहिँ मतलबै छैन छैन, खालि गीत गाएको छ, है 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 बनाएको छ खालि यो के हामी।
Thank you.
अरू अरू कुनै?
चुला तिमीहरूलाई चाहिँ पुवाक्क दिएर चाहिँ उ गरेर चाहिँ उ गर्दा खालि चाहिँ उ गरेछ उ गरेछ उ गरेर चाहिँ उ गरेछ उ गरेछ यो के गरे यो उ गरेछ उ गरेछ खालि यो।
Okay ओके, अरू धुर्मुस दाइहरूको पनि आउँछ?
Thank you दादा। आउँछ सीताराम दादाको आउँछ।
ल ल सीताराम दाइको ल।
तँलाई एकान्त मात्रै भेटाउन दुई मिले कुटी नाच्छु भने।
दामी दामी।
पछि Darbar team, nights team.
ए ए ओके, हामी र तिमीलाई मनपर्ने क्यारेक्टरहरू चाहिँ
क्यारेक्टर Rajat Pat uncle, Rajat Pat uncle.
जस्तो जुन भयो नि भयो, जुनसुकै समयको भन्न पायो तिमीले। Rajat uncle, ल रजत अङ्कल चाहिँ
हजुरको मनपर्ने क्यारेक्टर भनेको मलाई दुईवटा हो, रजत पट अङ्कल अनि नट्टी बाबा।
कुन कुन? नट्टी बाबा हो, त्यही क्यारेक्टरबाट इन्सपायर भएर।
हो, त्यो नि भन्न मिल्छ, त्यो नि भन्न मिल्छ।
प्रोसेस टी लभर हो, केटी लभर।
केटी लभर। प्रोसेसलाई केटीमा पनि टी नै मनपर्छ, आन्टी।
उसलाई केटीहरूको ओरा भन्दा नि नोरा मनपर्छ।
ठिक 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 ठिक, सही हो सही हो।
केटा उसलाई केटीहरू हिही गरेको भन्दा नि फत्ते ही मनपर्छ।
हो, ठिक ठिक। बुलडोजर लायो, बुलडोजर लायो।
उसलाई जाडो याम मनै पर्दैन, हाय गर्मी।
प्रोसेसलाई मनपर्ने भनेको मी हो, गर्मी।
उसलाई ऊ बिहेमा वर भन्दा पनि दिलबर दिलबर।
सही हो सही हो।
ओके
म दरबारमा आउँदा हजुरको यही क्यारेक्टर होस् भगवान्,
ओके,
मलाई यही मन परिरहेछ कि।
पार्टनर नोरा फतेही पारिदिन्छु भने गर्छु।
ए पार्टनर
ओके, जस्तो रजत अङ्कल तिमी पनि मिमिक्रीहरू गर्छौ, थोरै प्रोसेस पाण्डेको भर्जन
गर्छु। मलाई आउन्न उहाँको।
ट्राई।
आदरणीय दर्शकवृन्द नमस्कार, यो हो कार्यक्रम रजत पात र म हुँ कार्यक्रमको सारथी चिप्लाउने अङ्कल, होइन? अब हजुर गरिसक्यो।
संस्कृतमा एउटा भनाइ छ नि, भोइस अफ नेपाल विजेता प्रोसेस पाण्डेले नोरा फतेहीलाई हक गरेका छन् र उक्त हक पश्चात मान्छेले बजारमा एउटा हल्ला फैलाएका छन् कि प्रोसेसको जतिको जिन्दगी हाम्रो पनि भइदिएको भए आज हामी पनि सिङ्गल भएर बस्दा पनि आनन्द हुन्थ्यो।
सही हो सही हो सही हो।
ओके, अर्को
संस्कृतमा एउटा भनाइ छ नि, I love you.
तिमी आफै ल नोरा फतेही भेटेको, प्रोसेसले नोरा फतेही भेटेको समाचार भन त रजपट अङ्कलको उसमा।
ल ओके। आदरणीय दर्शक नमस्कार, यो हो कार्यक्रम रजत पट र म हुँ तपाईँहरूकै Rajat Pat uncle. Voice of Nepal season 6 का विजेता प्रोसेस पाण्डेले नोरा फतेहीलाई भेटेका छन्। नोरा फतेहीसँग उनले भेटेका मात्र छैनन्, गरल्याम्मै अङ्गालो पनि मारेका छन्। अङ्गालो मारेको भिडियो टिकटकमा पोस्ट गर्दै उनले क्याप्सनमा लेखेका छन्, के चाहियो र यो भन्दा।
संस्कृतमा एउटा भनाइ छ नि, सक्छ त कसैले सक्दैन नि फेरि।
संस्कृतमा एउटा भनाइ छ नि, सक्छ त कसैले सक्दैन नि फेरि। र प्रोसेसलाई यो पश्चात धेरै नेगेटिभ कमेन्टहरू पनि आउन थालेका छन्। कसैले भनेका छन् कि अब भाइ तिमीले 12 वर्षसम्म ननुहाए हुन्छ।
अनि
र प्रोसेसले नुहाउँदिन भन्दा भन्दै पनि भोलिपल्ट उनलाई करारै पनि नुहाउन लगाइयो।
कुन साबुनले नुहायो?
लाइफ बोय।
जे होस् त्यहाँ पनि धन्न बुवाई नै भएछ। ओके, के अरे, अनि प्रोसेस पाण्डेले नोरा फतेहीसँग अङ्गालो मारेको भिडियो भाइरल भएपछि प्रोसेसले भने दुश्मन हेरेको हेरै।
हो, सही हो, यो चाहिँ सही हो है, ल यो चाहिँ सही हो।
त्यो दिन दुर्गा दाइले भन्दा नि प्रोसेसले चाहिँ त्यो गीत गायो होला।
के हो तिम्रो नाम बहिनी परिचय पाम।
अनि हिमाल जस्तै रहेछ।
एकछिन है अलि ए
गाउँ गाउँ गीतै यही हो।
के हो तिम्रो के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको हो बिजुली बालेर, हट भएर पट भएर क्युटी भएर तिमी ब्युटी भएर, हामी हेरेको हेरे हामी हेरेको हेरे हामी हेरेको हेरे।
प्रोसेस अङ्गालो माऱ्यो, हामी हेरेको हेरे भन त ल।
एकछिन है, एकछिन है। आज भोलि प्रोसेसको गीत जताततै बिक्छ, हेर्दै जाउँ भाइ यो कन्सर्टमा को चाहिँ बढी टिक्छ। आज भोलि प्रोसेसको गीत बजारतिर बिक्छ, हेर्दै जाउँ भाइ यो कन्सर्टमा को चाहिँ बढी टिक्छ। खर्च भएर यहाँ चर्चा भएको छ, दर्शक थप्पडी मार्दै प्रोसेस अँगालो हाल्दै दुश्मन हेरेर।
फेरि फेरि यो चाहिँ उसो दर्शक थप्पडी मार्दै प्रोसेस अङ्गालो मार्दै दुश्मन हेरेको हेरे दुश्मन हेरेको हेरे दुश्मन हेरेको हेरे।
हेरेको हेरे हेरेको हेरे दुश्मन हेरेको हेरे।
Happy hug day.
Happy.
यो हगले खाएर।
खायो खायो।
ओहो ठिक छ। आज मलाई मेरो नोराको कस्तो माया लाग्यो, भस्मेको आवाजमा यही जाओस् ल।
दाजु नपेला है दाजु, मलाई आज मलाई मेरो नोरा कस्तो माया लाग्यो। नपेला है दाजु, मलाई नोरा त मेरो बाहेक अरू कसैको हक हुन सक्दैन।
अर्को मैले देखेको थिएँ तिमीले मिमिक्री गरेको उत्सव रसाइलजीको। अनि अब नोरा फतेहीसँग उत्सव रसाइलजीले इन्टरभ्यू लिनुभयो होला, प्रोसेस पाण्डेसँग अङ्गालो मारेको भिडियो भाइरल भएपछि होइन, उत्सव रसाइलले नोरा फतेहीलाई कस्तो क्वेसन गर्नुभयो होला, अथवा नोरा फतेही र तिमी दुईजनै सँगै छौ ल?
प्रोसेसजी, तपाईँलाई मेरो एउटा प्रश्न छ। नोराजीसँगको जुन त्यो अँगालो थियो नि,
आइया
त्यो चाहिँ कस्तो रह्यो?
यस्तै गरी हाँसिन्छ नि त।
अब नोराजीलाई क्वेसन के होला?
के सोध्ने त आएन कि के सोध्ने?
सोध न त्यसो त नि भयो।
नोराजी, when
आइया
सिकाइसियो त के भन्छ मलाई आएन यार।
होइन नेपालीमै सोध न, इङ्ग्लिस पो नआएको होला तिमीलाई।
होइन यो काटिसक्यो फेरि मेरो बिजेत हुन्छ कि,
आ रमाइलो हुन्छ यस्तो त, कहाँ किन डराएर?
बिजेत हुन्छ कि
राइट, यो त रमाइलो हुन्छ क्या, किन डराएर?
काटिसक्यो काटिसक्यो नि काटिसक्यो भने मैले
आइया ल ल ल ल ल म मिलाएर हाल्छु, टेन्सन नगर।
काटिसक्यो है।
तेरि नोराको नोरा भइहाल्छ।
नोराजी, तपाईँले पनि प्रोसेसको सङ्गतले नेपाली बुझिसक्नु भएको छ। तपाईँलाई प्रोसेसको के कुराले तान्यो र प्रोसेसलाई तपाईँले घरल्याम्मै अँगालो हाल्नुभयो?
आइया तिमीलाई नोराको के मन पर्यो भन्छ? ओके तिमी यो कुराहरू।
त्यही मन पर्यो।
आइया त्यही भना के,
भाइ यहाँभन्दा बढी बोल्नु हुँदैन यार, मिल्ला हुन्छ बर्बाद।
आइया नोराको त्यही मन पर्यो, डान्स अरूले जस्तै।
डान्सरहरूले जस्तै।
ओके, अब इन्टरनेसनल कलाकारको मात्रै कति कुरा गर्नु, हाम्रै नेसनल कलाकारहरू तिमीले धेरै हिरोइन मोडल भेट्न बल्किरहेछौ नि त आजभोलि त। रेखा दिदीसँग नि बारम्बार भेट भइरहेछ।
भइरहेकै छ।
रेखा दिदीले त मुभीमा पनि गाउन दिने कुरा सुन्दै थियो हो, त्यो फिक्स भइसक्यो के छ?
हजुर हजुर हो, भइसक्यो। दिजूले मलाई भनिसकेको छ मुभीमा चाहिँ तिमीलाई मैले अफर गरेँ भने तिमी के गर्छौ। म यस्तो भएँ कि त्यतिखेर होइन, म केही बोल्न सकिनँ क्या म त्यहाँ। मलाई त अब के भनिसकेको थियो भने ल कान्तिपुर फिल्म्स एकाडेमीमा आऊ, तिमीलाई एउटा बधाई ज्ञापन गर्ने भनेर भनिसकेको थियो। त्यहाँ गएपछि फेरि के भयो भने एउटा सरप्राइज छ तिम्रो लागि भनेर भनिसिन्छ। लौ न के के न होला सरप्राइजमा म ढुकढुक भएँ क्या। त्यसपछि अब के भनिस्यो भने ल म अहिले तिम्रो दिदी भएर होइन, म एउटा heroine as a producer Rekha Thapa भएर कुरा गर्दैछु, तिमीलाई रेखा थापाले फिल्ममा अफर गर्यो भने तिमी गाउँछौ भनेर भन्दाखेरि म यस्तो भएँ कि स्तब्ध भएँ कि म त्यति बेला मैले केही सोच्न सकिनँ।
किन नगाउनु, मन चङ्गा भइसक्यो।
होइन होइन, म इमोसनल भएको थिएँ त्यतिखेर।
हो।
मलाई फेरि हतपत बाहिर त्यो रुन आउँदैन क्या। यो एउटा समस्या भन्ने कि खराब बानी भन्ने कि ढुङ्गाकै जस्तो मुटु भन्ने कि हजुर कठोर भन्ने कि के भन्ने
कठोर भनौँ न, कठोर पनि होइन त्यो, जोस् कठोर भने त अलिक रुड सुन्यो होला, कठोर होइन त्यसलाई के भन्छ, जे होस् केही भन्छ होला, छोड्ने मलाई शब्द भेटिएन, केही भेट्छ, आँसु रुँदा रुँदा थाकेको पनि नभनौँ होइन।
के भन्छ होला, शब्द भेटिएन केही।
जस अनि रेखा दिदीको नाम फर्स्ट टाइम कहिले, जस्तो मैले त बच्चामै सुने हो रेखा दिदी भन्ने होइन, तिमीले रेखा थापाको नाम कहिले सुनेको थियौ?
मैले नि बच्चैमा सुने हो नि, गाउँमै हुर्केको हो, मामुहरूले सिडी ल्याएर फिल्महरू हेराइदिन्थ्यो। म पुरानो फिल्म मैले एउटा पनि छुट्याएको छैन।
कस्तो कस्तो रेखा थापा फर्स्ट टाइम भेट्दा भोइस अफ नेपालमा भेट्दा होइन, कस्तो लाग्थ्यो रेखा थापा भेट्दा?
हो
आमामा भन्ने जस्तो लाग्यो कि के लाग्यो?
होइन, म चाहिँ सानैदेखिको मेरो एउटा ड्रिम चाहिँ के थियो भने म दिजूलाई चाहिँ भेट्छु भेट्छु भन्ने ड्रिम थियो क्या मेरो। मलाई दिजूको चाहिँ एक्टिङदेखि लिएर त्यो डाइलग डेलिभरी हुन्छ नि बब्बालै लाग्थ्यो क्या,
कमान्डिङ।
कमान्डिङ टाइपको क्या, बब्बालै लाग्ने। अनि हो एकचोटि भेट्न पाए हुन्थ्यो नि हामीले पनि, उहाँहरू जस्तो मान्छेलाई हामीले नि भेट्न पाउँछौँ कि पाउँदैनौँ होला भन्ने लाग्थ्यो क्या। भेट्दा त एकदम शालीन एकदम सिम्पल लाग्यो मलाई, अनि एकदम सबैलाई समान व्यवहार गर्ने लाग्यो।
अरू के भन्नुभयो उहाँले तिमीलाई?
अरू मलाई त्यो दिन के भनिसकेको थियो भने जित्यो भने त हामी सक्दो सक्दो तिमी नम्बर वानै हो, सक्दो तिमीले जित्ने नै हो, त्यो म ग्यारेन्टी दिन्छु, तर पनि जितेन भने पनि निराश नहुनु भनिसकेको थियो। अनि जित्ने बित्तिकै मेसेज गरिसकेको थियो मलाई, बधाई छ बाबु भनेर।
रेखा दिदीको बोली पुग्यो।
पुग्यो।
काली काली भन्थ्यो, जिब्रोमै कालो रहेछ नि। ओके, तर लास्टै स्विट हुनुहुँदो रहेछ रेखा दी साँच्ची नै पनि।
हो
जस्तो हाम्रो दरबार पनि फर्स्ट एपिसोडमै रेखा दी आउनुभएको थियो नि त, अनि एकदम एकदमै स्विट लागेको थियो मलाई पनि।
हो हो।
ओके, अनि तिमीले अरूको जस्तो धेरै मान्छेहरू भेटिसक्यौ नि त तिमीले इन्डस्ट्रीको त अहिले, अनि कोही नराम्रो मान्छे पनि भेट भयो होला होइन, कोही राम्रो मान्छे पनि भेट भयो होला, कस्तो नराम्रो मान्छेहरू पनि भेट भएको छ, नराम्रो बिहेभ गर्नेहरू
हजुर, नराम्रो बिहेभ गर्ने त आजसम्म भेट भएको छैन, छैन।
छैन?
जो भेट्यो मलाई सबैले माया गरिसिन्छ, नराम्रो बिहेभ कोहीबाट पाइनँ मैले।
त्यो सबै राम्रो राम्रै भेट भइरहेको छ।
राम्रो राम्रै भेट भइरहेछ।
आफू राम्रो छ जगत भलो भने जस्तो त्यस्तै त्यस्तै भइरहेछ।
त्यही नै होला सायद, त्यही नै होला।
जस्तो अबको तिम्रो जस्तो भोइस अफ नेपाल जितिसक्यौ होइन, एउटा सिङ्गर भनेर तिमीले आफ्नो पहिचान बनाइसक्यौ होइन, अनि त्यो यही सिङ्गर बन्दा बन्दै तिमी आफूलाई कमेडियन भनेर पनि चिनाइरहेको छौ अहिले होइन।
अलिअलि।
जो प्रोसेसले राम्रो कमेडी गर्छ है भन्ने पनि देखेको तिमी भोट माग्न जाँदा पनि कमेडी गरेको भिडियोहरू आइरहेको थियो होइन, अनि त्यो जस आफूलाई त्यसरी पनि चिनाइरहेको छ, मल्टी ट्यालेन्ट छ भन्ने चिनाइरहेको छ।
हजुर हजुर।
अनि अबको जस्तो अबको प्लानिङहरू के के छ प्रोसेसको?
अब यही हो, गीतहरू रेकर्डिङ गर्ने, अब कमेडीको लागि कन्टेन्टहरू बनाउने, अब त्यही नै हो। कन्टेन्टमा हेल्प गर्ने फेरि मलाई हजुरले हो अब होइन।
होइन, त्यो सबैजनाले अनि जस्तो तिमी आफै नै ट्यालेन्ट छौ, त्यो आफ्नो तरिकाले गर्दै जाँदा भइ नै रहेको छ, त्यो हुन्छ नै पनि।
हजुरहरूले नै नि, हजुरहरूको हेल्प लिएरै त्यो गर्ने हो, के गर्ने।
त्यो अठोट, त्यो लगाव होइन, त्यो मेहनत त्यो देखिएको पनि छ नि त, जस्तो रिजल्ट पनि। अनि जस्तो अहिले तिमीले ठ्याक्कै बुवासँग आइरहेको थियौ होइन, अनि बुवा फ्यामिली प्रोसेसले आफ्नो फ्यामिलीलाई चाहिँ कसरी सम्झिन्छ?
हजुर, म त एकदम सम्झिन्छु आफ्नो फ्यामिलीलाई चाहिँ, जहाँ गए पनि उहाँहरूको साथ बिना त म यहाँ आउन सक्दैन थिएँ। बाबा मामुले पहिला मलाई सरकारी जागिर खानुपर्छ, म्युजिकमा भविष्य छैन भनिसिन्थ्यो, अहिले त पनि भन्न छोडिसकेको छ।
जितेपछि
जितेपछि।
बुवालाई पर्सनली बुवालाई कसरी सम्झिन्छौ?
हजुर, आफू हारेर सन्तानलाई जिताउने व्यक्ति हो बाबा। एकदम अहोरात्र खटिसकेको छ क्या बाबा, घाम पानी भोक तिर्खा नभनिकन मेरो पुरै फ्यामिली मेरो क्याम्पेनको लागि यति खटिसकेको छ कि कुरै छोडिदिउँ, त्यो मैले शब्दमा वर्णन गरेर सक्दिनँ, यसरी सम्झिन्छु म।
मम्मी?
मामु त जिउँदो भगवान् हो, धरतीमा पाइला टेकाउने जिउँदो भगवान्। मामुले नजन्माइसके भए म आज यत्रो भएर यसरी सबैजनामा चिनिन पाउँदैन थिएँ, यसरी सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भाइरल हुँदैन थिएँ।
अरू अर्को को हुनुहुन्छ फ्यामिलीमा प्रोसेसको?
फ्यामिलीमा हामी जोइन्ट फ्यामिली हो, ठुलोबाबा ठुलोमामु भाइ बहिनी, अनि मेरो भाइ छ एउटा, ठुलोबाबाको छोरी छोराछोरी भाइ बहिनी, म जेठो छोरो।
तिम्रो आफ्नै भाइ बहिनी हुनुहुन्छ? जस तिमी चाहिँ जेठो छोरो भयो तिम्रो परिवारको? ए ओके ओके। भाइ चाहिँ कति के भन्छ त भाइले भोइस अफ नेपाल जितिसकेपछि?
भाइ त सानै छ अब 10-11 वर्षको,
त्यसो धेरै थाहा छैन होला।
त्यसो धेरै अब बुझ्ने बेला भएको छैन।
मेरो दाइ विनर हो भन्ने नै थाहा छैन
विनर हो भन्ने त थाहा छ उसलाई, तर त्यति बुझ्ने चाहिँ भएको छैन।
त 10-11 वर्षमा त त्यो अपडेट भइसकेको हुन्छ मान्छे।
तर उसको त्यस्तो छैन, अहिले पनि धुलो खेलाउने माटो खेलाउने नै हो।
ओके ठिक छ। अर्को तिम्रो लाइफमा जोडिएको महत्त्वपूर्ण व्यक्तिहरूको नाम भन्छु म केही है, अनि उहाँहरूलाई तिमी कसरी सम्झिन्छौ सर र भन्नु ल त।
हुन्छ, हस्।
खेम सेन्चुरी सर अघि अलिअलि त आएको थियो, अब मजाले भन्दा।
खेमदालाई त म के भनौँ अब, अब मलाई चाहिँ एकदम सपोर्ट गर्ने मेरो आदरणीय दादा, मेरो भगवान्, मलाई मार्गदर्शन दिने गुरु।
उहाँको गीत गाइयो नि हामीले, एउटा गाइदिउँ ल।
गाइएन। सानो सानो घर छ मेरो बेलटारको गाउँमा, प्रोसेस बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, नामले पाएको कामले पाएको पाण्डे दाइको छोरो, ए नला माया नखाउ कसम मनै मेरो मोरो साइली, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र। Thank you.
दामी दामी दामी। Raju Lama,
Raju sir एकदम सरल अनि सबैलाई माया गर्ने, सबैसँग एकदम छिटै घुलमिल भइहाल्ने, मलाई मेरो धेरै केयर गर्ने,
Uday Sotang sir,
मलाई धेरै हौसला दिने, धेरै सपोर्ट गर्ने, प्र्याक्टिसको टाइममा पनि यसरी यसरी गर भनेर सिकाउने मेरो आदरणीय गुरु
legend.
Legend.
Okay, Pramod Kharel भेट चाहिँ भयो कि नै?
भेट भएको छ दुईचोटि,
तर जस बाहिर होला, भइसक्नुभन्दा अगाडि कुरा होला।
भोइस किड्समै भेट भएको,
त्यस्तो तिमी हेर्न गएको थियौ त्यो टाइममा?
हेर्न गएको। मलाई भनिसिन्थ्यो कि भोइसमा ट्राई गर्नु एकदम राम्रो हुन्छ, चन्दन गुरुसँग सिकिरहेको रहेछौ, राम्रो हुन्छ तिम्रो भनेर भनिसिन्थ्यो। एकदम के भन्ने, एकदम सपोर्टिभ मान्छे हुन्छ उहाँ,
सुशील नेपाल
एकदम साथी जस्तै क्या, पुरै एकदम फ्रेन्डली व्यक्तित्व, हजुर सपोर्टिभ।
फ्रेन्डली, जिस्किने, सपोर्टिभ। यति।
हजुर।
नोरा फतेही।
नोरा फतेही उहाँ त अब एकदम लभिङ नेचरको, एकदम केयरिङ होइसिँदो रहेछ, एकदम सबैलाई राम्रो रेस्पोन्स गर्ने। जे होस् मलाई उहाँले त्यतिको रेस्पोन्स गर्नु भनेको मेरो चाहिँ ठुलै भाग्य हो भन्छु म।
दुर्गेश थापा।
दुर्गेश दादा पनि एकदम सिम्पल लाग्यो मलाई भेट्दाखेरि होइन, कुरा भयो।
कुरा भयो? के भन्नुभयो?
मैले दुश्मन हेरेको हेरेकाको भिडियो हेरिसकेको रहेछ दुर्गेश दादाले, तिमीले मेरो गीत पनि राम्रो गाउँदो रहेछौ भाइ भनेर भनिसक्यो है।
ए ओके।
अनि म दुर्गेश दादाको म त खुब सुन्छु त गीतहरू, मेरो दिल चोर्नेलाई मुद्दा हालिदिन्छु, यो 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 दुर्गेश थापा हो, अनि रातो रातो खुर्सानी पिरो छ, केटी जिस्काउने बानी कहिले गएन, छोटो मिनी स्कर्ट लगायत थुप्रै गीतहरू दादाको पहिला पहिला 10-11 वर्ष अगाडिका गीतहरू होलान्, एकदम सुनिन्छ क्या। बसमा हामी स्कुल बसमा पढ्दाखेरि यस्तै यस्तै गीतहरू सुन्दै जान्थ्यौँ क्या हामी स्कुल पढ्दा।
स्कुल पढ्दा? ओके, कलेज पढ्न थालेपछि अलिक राम्रो गीत सुन्न थाल्यो।
म अहिले पनि सुन्छु त्यो पुरानो गीतहरू दुर्गेश दादाको,
ओके ओके। तर दुर्गेश दाईको यो गीतहरूमा एकदम भाइब्स हुन्छ, एकदम एकदम मजाको, एकदम एकदम मजाको मान्छे दुर्गेश दाई।
भाइब्स हुन्छ। एकदम।
तिमी हरेक कुरामा अपडेट छौ नि त होइन? जस्तो क्रिकेटदेखि लिएर फुटबल जस गेमदेखि हरेक कुरामा अपडेट छौ होइन?
हो हो हो।
क्रिकेटर सन्दीप लामिछाने,
सन्दीप दादा त एकदम के भन्ने सिम्पल लाग्यो मलाई अब होइन, यस्तो रेस्पोन्स गर्ने, अब म पनि गाउँछु तिमी पनि गाउँदो रहेछौ, ल नाइस नाइस राम्रो गर्नु भनेर एकदम सपोर्टिभ लाग्यो मलाई।
प्रकाश सुवेदी सेगमेन्ट भन्ने छ, धर्म सङ्कट।
हजुर।
सिडी विजय अधिकारी कि किरण गजमेर?
म अलिक क्लोज भएको हिसाबले सिडी विजय अधिकारी।
खेम सेन्चुरी सर कि सुशील नेपाल?
दुइटै।
एउटा यसरी फसाउँदिनँ म। ओके, दुइटै पास। ओके, मेलना राई कि राजु लामा?
दुइटै।
त्यसै त सपनामा त पाइएन नि त फेरि। मेलना राई कि राजु लामा? तिमीलाई अब सजिलो बनाइदिउँ। जेन्ट्स दुईजना मध्ये जेन्ट्समा को
जेन्ट्समा राजु छ, लेडिजमा मेलना।
कन्फ्युज भएर। प्रविशा अधिकारी कि मेलना राई?
बरु मलाई बिग
अब जेन्ट्समा छान।
बरु मलाई पक्लकै यहीँ बिग खाएर यहीँ पक्लकै लड भनेर भनिसक्यो, तर यो दुइटा त म छान्दै छान्दिनँ।
अँ जान्नु पऱ्यो।
म छान्दै छान्दिनँ।
ओके ल, हामी त्यस्तो अप्ठ्यारो पार्दिनँ म। ओके, अब अर्को भनेको तिम्रो लाइफमा कहिले लाग्छ नि त, जस्तो मेरो लाइफमा चाहिँ यस्तो भइदिए हुन्थ्यो भन्ने लाग्ने हुन्छ नि, त्यस्तो केही छ?
हजुर। संसारले चिनिदिए हुन्थ्यो, वा प्रोसेस वा प्रोसेस भन्ने सधैँभरि भइदिए हुन्थ्यो। साङ्गीतिक क्षेत्रमा चाहिँ अथवा होल कलाकारिता क्षेत्रमै मेरो नाम रहिरहे हुन्थ्यो जस्तो लाग्छ, तर त्यो हुँदैन।
कस्तो हुँदैन? किन फेरि नेगेटिभ एनर्जी राखेको तिमी? तिमी एउटा गीत सङ्गीतबाट म बुवा आमालाई संसार घुमाउन चाहन्छु पनि भनेको सुन्नु जस्तो लाग्छ
हो।
होइन? त्यो पनि सपना अगाडि बढ्दैछ, त्यसको लागि पनि शुभकामना तिम्रो लागि।
हस्, thank you दादा।
अर्को भनेको तिम्रो मेरो यो स्ट्रेन्थ हो भन्ने तिमीलाई आफूलाई लाग्ने।
स्ट्रेन्थ, कन्फिडेन्ट,
अनि हार्डवर्क।
कन्फिडेन्ट, जोसँग पनि घुलमिल हुने, जोसँग नि नडराइकन बोल्न सक्ने चाहिँ मेरो स्ट्रेन्थ हो।
Nice nice. Okay, अनि एकदमै तिमी खुसी भएको पल?
खुसी भएको पल दुईवटा छन्। एउटा रेखा दिजूले फिल्ममा अफर गर्दा रेखा दिजूलाई भेट्दा, अर्को मे 17।
नोरा फतेही काण्ड। एकदम दुखी भएको पल?
दुखी भएको पल चाहिँ मेरो
मेरो चाहिँ मे 17।
ए मे 17 हो।
ओके, जिस्केको। ओके,
खुसी भएको ए दुखी भएको पल त मेरो हजुरबाको मम्मी र मेरो हजुरबा बित्दाखेरि, हजुरबाहरू दुईवटा हजुरबा र मेरो हजुरबाको मम्मी बित्दाखेरि, आमै बित्दाखेरि, त्यही हो।
बढी तिमी हजुरबाहरूलाई माया गर्थ्यौ?
हजुर।
बढी हजुरबाहरूसँग क्लोज थियौ तिमी?
एकदम।
के सम्झिन्छौ हजुरबासँगको?
मामा घरको हजुरबासँग त धेरै यादहरू छन् होइन, सँगै बस्ने, गीत गाउने होइन। अनि घरको हजुरबा चाहिँ अब एकदम माया गर्ने क्या हामीलाई। हामी चाहिँ हजुरबा आउने बित्तिकै म चाहिँ किचन छिरिहाल्थेँ क्या, किनभने हजुरबाले मासु ल्याउने होइन।
अनि हजुरबाले मासु ल्याउने अनि मलाई चाहिँ खुवाउने क्या, यो 1 नम्बरको मासु, यो 2 नम्बरको मासु भन्दै होइन, त्यो खान नमान्ने मैले बच्चा बेलामा, अनि हजुरबाले खुवाउने क्या त्यसरी। त्यो चाहिँ सम्झिन्छु। अनि जे भने त्यही गरिदिने क्या हजुरबाले। हजुरबा मलाई मुरली चाहियो भन्यो भने फ्याट्टै भोलिपल्ट मुरली मेरो हातमा हुन्थ्यो क्या, त्यो चाहिँ सम्झिन्छु।
ओके, अब जस्तो हामी अन्तिम अन्तिमतिर पनि पुग्यौँ होइन, अनि प्रोसेस भाइ भनेको अहिले प्रोसेस मात्र होइन, अनि एउटा अघि तिमी भन्छ आफ्नो कन्फिडेन्सले चाहिँ जे पनि गर्न सकिन्छ है भन्ने एउटा उदाहरण त हो नि प्रोसेस।
हजुर
अनि तिमी धेरैको लागि इन्सपायरिङ व्यक्ति हो, त्यसैले म एउटा क्वेसन गरिहालेँ।
हजुर हस्
तिमीले आफ्नो लाइफमा धेरै स्ट्रगल गर्यो होला, अघि फर्स्टमा हाम्रो कुरा भएको थियो जस्तो कहिलेकाहीँ आफू आँखा नदेखिने हुँदा होइन, त्यो कुराहरूले पनि गाह्रो बनाएको सिचुएसनहरू पनि छ होला होइन।
हजुर छ
जस्तो अघि तिमीले भन्यौ फरक क्षमता भएकाले जिते भनिराख्न जरुरी छैन होइन।
हजुर।
अनि त्यस्ता कुराहरू जस्तो तिमी जस्तो व्यक्तिहरूलाई अनि आउने त्यो मान्छेहरूलाई चाहिँ कसरी इनर्जाइज गर्न चाहन्छौ तिमी?
ए त्यो फरक क्षमताले भने त त्यो रमेश दादाले भनिसकेको थियो इन्द्रेणीमा, मैले त्यो कपी गरे हो होइन।
ए ओके,
म के भन्छु भने यही हो, सङ्घर्ष गर्न नछोड्नु होला, मेहनत गर्न नछोड्नु होला। मेरो यो कमजोरी छ भनेर चाहिँ कहिले पनि पछि नहट्नु होला। एकचोटि जो मान्छे ब्याक हुन्छ त्यो मान्छेले लाइफमा केही गर्न सक्दैन, यो चाहिँ म भन्छु।
लाइफमा गिभ अप चाहिँ कहिले नगर्नुहोस्।
गिभ अप चाहिँ कहिले नगर्नुहोस्, never give up, try try until you die.
Nice. आज प्रोसेस बनेको त्यही कारणले हो।
हजुर
अर्को जस्तो धेरैजनाहरूको जस्तो यो आँखा सम्बन्धी लिएर प्रोसेसलाई पनि धेरैले क्वेसनहरू गर्नुभएको छ होला होइन, धेरैले माया गरेर प्रोसेसको आँखा ठिक भइदिए हुन्थ्यो भन्ने पनि धेरैजना हुनुहुन्छ होला।
हजुर।
यसको लागि केही प्रोसेसहरू भयो कि भएन कहिले?
सानोमा त उपचारहरू धेरै गरिस्यो होइन, बाबामामुले धेरै खर्च पनि भयो। अनि अब यो चाहिँ अब नसा सुकेको हो, यो हुँदैन भन्ने कुरो हो।
भनेको यसको जस्तो डाक्टर सन्दुक रुइतले त धेरैको आँखा उपचार गरेको पनि हुनुहुन्छ।
हो, उहाँलाई पनि देखाएको हो। अब उहाँलाई फेरि पछि देखाउँदा चाहिँ यो के खोइ एलन मस्कको खोइ के आउँदैछ अरे, त्यसले चाहिँ हुनसक्छ कि भन्ने कुराहरू चाहिँ गरिसकेको थियो। अब त्यो चाहिँ खै होला नि।
उहाँलाई चाहिँ सन्दुक रुइतजीलाई चाहिँ तिमीले कसरी सम्झिन्छौ?
सायद मेरो फर्स्टचोटि आँखा चेकअप गर्ने नै उहाँ होइसिन्थ्यो कि सानोमा, मलाई त्यति सम्झना छैन।
ओके, जस्तो अर्को भनेको जस्तो मेनुका पौडेलजी होइन, उहाँले पनि नेपाली रियालिटी सोमा आफ्नो एउटा दबदबा राखेर पछि इन्डियामा गएर पनि इन्डियामा अर्को दबदबा कायम गर्नुभयो होइन।
हजुर हजुर हो हजुर हजुर, तहल्का मचाइसक्यो नि।
अनि त्यसै गरी तिमीलाई पनि जस्तो अब भोइस अफ नेपालको त जितिसक्यौ होइन, जस्तो तिमीलाई पनि अब म पनि इन्डियातिर जान्छु अथवा अरू कुनै प्लेटफर्ममा जान्छु, ग्लोबल्ली पनि म छाउँछु भन्ने कुनै रियालिटी सोको फेरि प्लानिङहरू छ कि छैन?
हजुर अहिलेसम्म त त्यस्तो छैन। मैले मेरो ड्रिम सो नै यही भोइस थियो, भोइस अफ नेपालको अब जितिहालेँ। अब गीतहरू गर्छु, चल्यो भने चलिहाल्यो, चलेन भने अब उही आरोप खेप्ने त होला नि।
के आरोप चाहिँ?
त्यही विनरहरू हराउँछन् भन्ने आरोप,
त्यसमा प्रिपेयर छु म हो।
त्यसमा प्रिपेयर छु म, किनभने नजिकका साथीभाइहरूको हालत देखिसकिया छ।
यो त हिमेशलाई सटाएर हान्ने जस्तो भयो।
होइन कहाँ हिमेश दादालाई सटाएर हाने हो त यो गीत हिमेश दादा गाएको हो त।
कसलाई हानेर सिडी दाइलाई नै हो।
आफूसँग जो नजिक छ उसैलाई हान्ने त होइन, अरूलाई हान्ने त मारिहाल्छ।
ठिक छ, जस खुसी लाग्यो प्रोसेस भाइसँग भोइस अफ नेपाल पछाडि पनि कुरा हुन पायो। अनि प्रोसेस भाइलाई जस धेरै अगाडिदेखि चिन्छु म, अनि त्यो सबैभन्दा मैले एकदमै एडमायर गर्ने कुरा चाहिँ मेहनत के, जहिले पनि ऊ आफ्नो काममा क्लियर थियो त्यो मान्छे होइन।
हो नि। आहा
अनि लाग्नुपर्छ, म यसकै लागि बनेको हो, म यसको प्लेटफर्म चाहिँ मलाई अरूले दिने होइन, मैले खोज्नुपर्छ, त्यसमा चाहिँ तिमी क्लियर देखिन्थ्यौ क्या जहिले पनि।
हो
किनभने कसैलाई पनि अर्को ल्याएर त दिँदैन नि त, हामी घरमा बसियो भने आएर ल त यो काम गर त भन्दैन, त्यसको लागि त आफै बाहिर निस्किनु पऱ्यो, आफूले जे गर्नु छ त्यसको लागि आफै तातिनु पऱ्यो भन्ने चाहिँ तिमीमा त्यो क्लियर देखिन्थ्यो।
हो
र आज त्यसैले भोइस अफ नेपाल जितेको पनि छौ। अब भोलिका दिनमा पनि जितिसके पछाडि पनि तिमी आफू के बन्ने हो त्यो चाहिँ तिमी आफै क्लियर हुनुपर्छ होला जस्तो लाग्छ मलाई होइन।
हो हो
त्यस पछाडिका प्रोसेस पनि प्रोसेसले पहिला जसरी नै चाल्छ भन्नेमा म विश्वस्त छु।
एकदम।
मैले भाइलाई यही नै हो भन्न चाहने जाँदा जाँदै thank you so much.
हस्, thank you दादा।
र अबको लाइफ अझ अझ मजाको बनोस्।
हस्, thank you दादा।
अनि।